गएर कस्तो लाइफ बाँच्न मन छ, भोलि गएर के थाहा बिहा गर्न मन नलाग्ला, भोलि गएर मेरो छोरीलाई छोरी मान्छे नै मन पर्ला, म को हो र त्यसमा रोकथाम गर्नलाई? उसको जुन सोच छ त्यो राख्नलाई मैले ठाउँ चाहिँ बनाइदिनुपर्छ कि त्यति हो। 2-3 वर्षको बच्चालाई पनि अब कतै लग्यो भने ठुलो जमात देख्यो भने ल सबैलाई नमस्ते गर नमस्ते गर भन्ने म एकदम देख्छु के। अनि कोही कोही बेला बच्चालाई गर्न मन नलाग्ला नि त, तर हामी पेरेन्ट्सले कहिले पनि त्यसलाई it's okay भनेर लिँदैनौँ के, गर्नै पर्छ, तँलाई पिटु नमस्ते गर यस्तो हुन्छ यस्तो। अरे यार मलाई कतिजनालाई नमस्ते गर्न मन लाग्दैन लाइफमा, कति मान्छेको अनुहार कहिले देख्नै नपरोस् जस्तो हुन्छ मलाई भने त्यो प्रेसर हामी हाम्रो बच्चालाई किन दिन्छौँ जस्तो लाग्छ क्या।
छोरा मान्छे चाहिँ बिहे गरे पनि नगरे पनि फरक परेन, अथवा उसको 40-50 वर्षपछि पनि उसले बिहे गर्न पायो। छोरी मान्छे चाहिँ 27-28 कट्ने बित्तिकै चाहिँ अब भन्ने खालको एक किसिमको त्यो सोच छ, त्यो सोचलाई यसले चिरिदिएको छ। समाज परिवर्तनको लागि पनि यसले ठुलो भूमिका खेल्छ जस्तो लाग्यो यो चलचित्रले।
विषयवस्तु पुरानै यो गजब छ र त्यसलाई स्वस्तिमाजीले भयङ्कर न्याय पनि दिनुभएको छ। हलभित्र बस्दा नि म नेपाली फिल्म हेरिरहेको छु भनेर चाहिँ बेला बेलामा झकझकाइरहेको छ। हामीले त कति फिल्म हेर्दा कस्तो भएको हुन्छ नि, फिल्म हेरेर निक्ल्यो यस कन्फ्युज हुन्छ, हामी नेपाली हेरेका छौँ कि विदेशी फिल्म हेरेका छौँ। नेपाली हेर्दाखेरि पनि यो बेहुली फ्रम मेघौली चाहिँ मिनेट मिनेटमा झस्काउँछ, ए मेरो कथा है, मेरो घरको कथा यहाँ चल्दैछ है भन्ने चाहिँ झस्काउँछ।
वास्तवमै यो कथा धेरै समाजमा देखिरहेको कथा हो। त्यो हुनाले अब 30 वर्ष पुगिसकी छोरी जोसित उसको बिहेको कुरा थियो, त्यो बिहे टुट्या छ। अब दुनियाँभरका त्यो 30 वर्षभित्रै बिहे गर्नुपर्ने बाध्यता छ, चिनाको कारणले पनि दुनियाँभरका समस्या क्रिएट हुनेवाला छन् त्यहाँ। भनेपछि एउटा अभिभावकलाई, एउटा बाउलाई पर्ने प्रेसर कति हो त, कति उसले मनभित्रै दबाइरहेछ, बाहिर खुसी देखाइरहेछ।
छोरी भनेको बोझ हो र छोरीलाई चाहिँ जसरी भए पनि बिहा गरेर कसैको जिम्मा लगाइदिइहाल्न पाएदेखि आफ्नो दायित्व सकिन्छ भन्ने जुन बाउआमाको पुरानो सोच छ नि, त्यो सोचलाई चिरेर छोरीहरू पनि बोझ होइनन्, छोरीहरू सक्षम हुन्छन् र उनीहरूले आफ्नो डिसिसन आफै गर्न दिन सक्नुपर्छ भन्ने सन्देश दिएको छ।
नेपालीहरुको महान चाड दशैंको पहिलो दिन आजदेखि निश्चल बस्नेत र स्वस्तिमा खड्का अभिनीत फिल्म बेहुली फ्रम मेघौली देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। बिहीबार घटस्थापनाको बिदाको अवसरमा रिलिज भएको यस फिल्मले शनिबारसम्म 3 दिनको सप्ताहन्त प्राप्त गर्नेछ। अझ एकल रिलिज भएकाले फिल्मलाई सुखद ओपनिङको मौका पनि छ। यस फिल्म नेपाली समाजमा विद्यमान विवाह संस्कार र पद्धतिमाथि आधारित छ। उमेरले 30 पुगेकी युवतीलाई योग्य वर पाउन हुने सकस र सङ्घर्षको कथा यसमा छ। सोसल ड्रामा यो फिल्मको शीर्ष भूमिकामा स्वस्तिमा छिन्। सजन काफ्ले र आकाश बरालको लेखन तथा निर्देशनमा बनेको यस फिल्ममा निश्चल र स्वस्तिमाका अलावा वसुन्धरा भूषाल, विजय बराल, सिमरन खड्का, लोकेन्द्र लेखक, रक्षा थापा लगायतको अभिनय रहेको छ। रिलिज अघि बुधबार बेलुका बेहुली फ्रम मेघौलीलाई क्यूएफएक्सको भक्तपुर स्थित हलमा भव्य प्रिमियर गरिएको थियो, जहाँ फिल्मको टिम र सेलिब्रिटीको बाक्लो उपस्थिति थियो। अभिनेत्री मात्र होइन, अब यस फिल्मबाट निर्माणमा समेत डेब्यू गरेकी स्वस्तिमा खड्का प्रिमियर समारोहमा ट्र्याक्टर नै हाँकेर प्रवेश गरेकी थिइन्। समारोहको आकर्षणमा वरिष्ठ कलाकार हरिवंश आचार्य सहित केदार घिमिरे, शोभित बस्नेत, निरुता सिंह, प्रियंका कार्की, आयुष्मान जोशी लगायत कलाकार, फिल्मकर्मी र पत्रकारहरू उपस्थित थिए। केन्द्रबिन्दु टोलीले प्रिमियरमा सहभागी भएर कस्तो लाग्यो त फिल्म बेहुली फ्रम मेघौली भन्दै केही कलाकारहरूको धारणा बटुलेको छ। यहाँ नेपाली समाजको कुरीति प्रस्फुटन गर्नेदेखि सिने क्षेत्रमा भूकम्प नै ल्याउने प्रक्षेपण गर्नेको लाइन नै लागेको छ। हेरौँ एक report।
Overall movie I think एकदमै राम्रो मुभी बनाएको छ, फ्लो राम्रो छ मुभीको, त्यो मोस्ट इम्पोर्टेन्ट हो जस्तो लाग्छ र पर्फर्मेन्स पनि एकदम राम्रो छ। जुन विषय उठाउनु भएको छ त्यसलाई एउटा इम्पोर्टेन्ट विषय हो, तर एकदम लाइट वेमा उठाउनु भएको छ क्या, रमाइलो गरी गरी हँसी मजाक गरेर। सो मेसेज छ, तर तपाईँले मेसेज मात्रै सोचेर एकदम हेभी भएर नि घर जानुहुन्न जस्तो लाग्यो। सो एकदम राम्रो स्क्रिन प्ले पनि राम्रो, पर्फर्मेन्सेस राम्रो, डिरेक्सन पनि राम्रो, पर्फर्मेन्सेस सबै ओभरअल मलाई चाहिँ एकदम रमाइलो लाग्यो। सबैको पर्फर्मेन्स राम्रो भएको भएर मन छुने खालेको चाहिँ भएको छ मुभी। That छोरी मान्छेले चाहिँ किन बिहा गरिहाल्नु पर्ने एउटा सर्टन एजसम्म भन्ने एउटा के त्यस्तो प्रेसर फिल हुने हो पेरेन्ट्सलाई भन्ने खालेको त्यही विषयमा बनाएको थिएँ कि मैले बसन्त भन्ने मुभी पनि, जुन छिटै म अब रिलिज पनि गर्छु होइन। सो यो चाहिँ एकदम डिप रुटेड प्रब्लम नै हो क्या मेरो जस्तो लाग्छ है मलाई नेपालमा। म चाहिँ लकी मान्छु आफूलाई कि मैले त्यो फेस गर्नु परेन, मेरो फ्यामिली त्यो लेभलमा त्यो प्रेसर दिनु भएन मलाई कहिले पनि, जस्तो तिम्रो लाइफ हो, तिमीलाई जे गर्न मन लाग्छ खालेको सोचमा हुर्किएँ म चाहिँ होइन। त सबैजना जस्तो लकी फर्चुनेट हुँदैन र जस्तै ठुलो खानदानी घर भने पनि, जस्तै पढे लेखेको पेरेन्ट्स या छोराछोरी भए पनि त्यो एउटा प्रेसर चाहिँ I think अहिलेसम्म पनि छ जस्तो लाग्छ मलाई अधिकांश फ्यामिलिजमा नेपालमा कि ओ छोरी ठुलो भयो, बिहा गर्नुपर्ने यो त्यो हुन्छ नि, त्यो एउटा प्रेसर चाहिँ छ जस्तो लाग्छ मलाई। त्यो स्याड रियालिटी नै हो जस्तो लाग्छ नेपालको होइन। अब त्यस्तो पछिसम्म त म कहिले पनि सोच्दिनँ होइन, इन the moment जिउने हो र आयङ्काको आफ्नै लाइफ, आफ्नै पर्सनालिटी, आफ्नै सोच, ओपिनियन छ। यति हो कि आयुष र म एज पेरेन्ट्स त्यो उसको सोच, उसको लाइफस्टाइल, उसको पर्सनालिटीलाई ठाउँ चाहिँ दिन्छु हामी, त्यति हो। त्यो ठाउँ दिनुपर्छ क्या तपाईँले आफ्नो बच्चा बच्चीलाई, what they want to do, who they want to become होइन। भोलि गएर कस्तो लाइफ बाँच्न मन छ, भोलि गएर के थाहा बिहा गर्न मन नलाग्ला, भोलि गएर मेरो छोरीलाई छोरी मान्छे नै मन पर्ला, म को हो र त्यसमा रोकथाम गर्नलाई? उसको जुन सोच छ त्यो राख्नलाई मैले ठाउँ चाहिँ बनाइदिनुपर्छ कि त्यति हो। त्यो चाहिँ गर्छु म लाइफभरि।
वा, यति भएपछि के चाहियो र होइन?
बिस्तारै धेरै चेन्ज त भइसक्यो जस्तो लाग्छ बिस्तारै होइन। I think यति मात्रै कुरा याद गर्नु जरुरी छ जस्तो लाग्छ कि हामी चाहिँ एउटा यस्तो देशमा छौँ कि जहाँ सोसाइटीले के भन्छ, बाबुआमाको इज्जत, यसको इज्जत, फलानाको इज्जत, यतिसम्म कि नेबर, हाम्रो घरसँग जोडेको नेबरले के भन्छ लाई पनि हामी यति इम्पोर्टेन्स दिन्छौँ, तर तपाईँको बच्चाले के भन्दैछ त्यो हामी सुन्दैनौँ कि। सो त्यो सुन्ने बानी गरौँ भन्न चाहन्छु कि म चाहिँ। अनि अर्को म देख्छु कतिचोटि होइन, बच्चाहरू 8-9 वर्ष, 8-9 त छोडिदिनु, 2-3 वर्षको बच्चालाई पनि अब कतै लग्यो भने ठुलो जमात देख्यो भने ल सबैलाई नमस्ते गर नमस्ते गर भन्ने म एकदम देख्छु के। अनि कोही कोही बेला बच्चालाई गर्न मन नलाग्ला नि त, तर हामी पेरेन्ट्सले कहिले पनि त्यसलाई it's okay भनेर लिँदैनौँ के, गर्नै पर्छ, तँलाई पिटु नमस्ते गर, यस्तो हुन्छ यस्तो। अरे यार मलाई कतिजनालाई नमस्ते गर्न मन लाग्दैन लाइफमा, कति मान्छेको अनुहार कहिले देख्नै नपरोस् जस्तो हुन्छ मलाई भने त्यो प्रेसर हामी हाम्रो बच्चालाई किन दिन्छौँ जस्तो लाग्छ क्या। सो उसको पनि, उसलाई पनि त हेर्दा कोही मान्छे मनपर्छ होला, कोही हेर्ने बित्तिकै मन पर्दैन होला नि, बच्चाहरूको मनमा त अझ भगवान् हुन्छ भन्छ नि त, त्यसलाई हामी किन रेस्पेक्ट गर्दैनौँ जस्तो लाग्छ क्या। उसले कोहीसँग बोल्दैन भन्यो भने it's okay छोरी या it's okay छोरा नबोल किन भन्न सक्दैनौँ हामी? हामीले जे भन्यौँ, हामीले जे स्ट्यान्डर्ड राख्यौँ, हामीले खा भनेपछि खानै पर्ने, हामीले सुत भनेपछि सुत्नै पर्ने। सोमत नभएको होस् तर इन्डिपेन्डेन्ट होस्, आफ्नो विचार आफ्नो राइट रङ छुट्याउन सकोस् र आफ्नो लागि आफ्नै बलबुतेमा बाँचोस् बरु, त्यो भन्छु म। सोमत नहोस् बरु, केही फरक पर्दैन। दुईजना अब त्यो त क्यारेक्टर्स हो पक्कै पनि होइन। I think दुवैजनाले एकदमै राम्रो काम गर्नुभएको छ, not just दुईजनाले मात्रै, त्यो होल कास्टले नै यति राम्रोसँग सपोर्ट गरिदिनु भएको छ मेन स्टोरीलाई, जसले गर्दाखेरि everything about that movie feels believable के, पत्यारो लाग्छ क्या। जस्तो अब लुनिवा दिदीको क्यारेक्टर एकदम मसँग बसिरहेछ, it's a very irritating character होइन। त्यसपछि स्वस्तिमाले जुन त्यो एउटा डेस्पिरेसन देखाएको छ नि, यसले मलाई बिहा गरिदियो हुन्थ्यो भने, त्यो देख्दा एकदम माया लाग्छ। र कति ठाउँमा you feel so helpless कि, किनभने यो रियालिटी नै हो हाम्रो देशको भन्ने फिल हुन्छ नि त। सो यस्तो यस्तो कुरा सानो सानो चिजहरूमा ध्यान दिएको छ जस्तो लाग्यो स्क्रिन प्लेमा, पर्फर्मेन्सेसहरू पनि एकदमै राम्रो गर्नुभएको छ र ओभरअल स्टोरीको उठान पनि एकदम राम्रो छ, ल्यान्डिङ पनि राम्रो छ, क्लाइम्याक्स एकदम मस्त बनाउनु भएको छ जस्तो लाग्यो मलाई।
योचोटि मेरो विचारमा भूकम्प नै आउनेवाला छ चलचित्र क्षेत्रमा। यो दशैं तिहार चाहिँ मलाई लाग्छ नेपाली अधिकांश बच्चादेखि बुढापाका सबैलाई मनपर्ने खालको एउटा चलचित्र बनाएको छ र सबैको पर्फर्मेन्स एकदम माइन्ड ब्लोइङ, एकदमै इन्जोय पनि गरियो, कता कता भावुक पनि भइयो। स्वस्तिमाको अभिनयले त त्यो बयान गर्न सकिनँ मैले। पछिल्लो समयमा पनि म उहाँको एकदमै राम्रो चिजहरू हेरिरहेको थिएँ होइन। यहाँ हाम्रो चाहिँ कस्तो छ भने अब समाज एकदम त ग्रसित समाज होइन, हुन त चेन्ज पनि भइरहेको छ र कति अब ग्रामीण क्षेत्रमा चाहिँ अब रुरल एरियामा चाहिँ अझै पनि त्यो चेन्ज हुन बाँकी छ होइन। छोरा मान्छे चाहिँ बिहे गरे पनि नगरे पनि फरक परेन, अथवा उसको 40-50 वर्षपछि पनि उसले बिहे गर्न पायो। छोरी मान्छे चाहिँ 27-28 कट्ने बित्तिकै चाहिँ अब भन्ने खालको एक किसिमको त्यो सोच छ, त्यो सोचलाई यसले चिरिदिएको छ र एकदमै राम्रो म्यासेज दिएको छ। समाज परिवर्तनको लागि पनि यसले ठुलो भूमिका खेल्छ जस्तो लाग्यो यो चलचित्रले। योचोटि मेरो विचारमा भूकम्प नै आउनेवाला छ चलचित्र क्षेत्रमा। यो दशैं तिहार चाहिँ दशैं एउटा आफैमा फेस्टिभल छ, तिहार आफैमा फेस्टिभल छ हाम्रो, त्योभन्दा एउटा अब चलचित्रको फेस्टिभल आइरहेछ, किनभने 100 मुभीहरू आइ नै रहेका छन्। अब यसपछि छक्का पन्जा आउँदैछ, ज्वाइँसाप आउँदैछ, बाह्र गाउँ आउँदैछ, त्यसपछि रस्सो दीर्घ आउँदैछ। भनेपछि मुभी दर्शकहरूलाई जति पनि हेर्ने र इन्जोय गर्ने र फेस्टिभललाई अझै उत्साहमय बनाउन सक्ने अवस्था यो बेहुली फ्रम मेघौलीले एकदमै थपिदिएको छ। एकदमै उत्कृष्ट, एकदमै, र यो यसले ब्लास्ट गर्छ र अधिकांश नेपालीहरूको जतिले पनि हेर्नुहुन्छ र रिक्वेस्ट पनि गर्छु हेर्न आउनुहोस्, एकदमै अब डेफिनेटली हेर्न आउनुहोस्, एकदमै मेरो कुरालाई विश्वास पनि गर्नुहोस्। र यदि यो चलचित्र चाहिँ काहीँ कमी कमजोरी भेट्नु भएछ भने मलाई गलत सम्झे हुन्छ, म यति चाहिँ ग्यारेन्टी दिन्छु।
यसो हो, मैले अब इस्यु उठाएको भन्दैमा मैले हेर्न आएको होइन, तर उहाँले जसरी इस्यु उठाउनु भएको छ र त्यसलाई जसरी सल्भ गर्नुभएको छ, मुभीमा जसरी देखाउनु भएको छ, त्यो चाहिँ मलाई एकदमै म एप्रिसिएट गर्छु, because smoothly देखाइदिनु भएको छ। एन्ड त्यो मेसेज लिएर जा भनेर कसैले पनि फोर्स चाहिँ गर्नुभएको छैन, लिनुभयो भने राम्रो, लिनै पर्छ भन्ने जरुरी पनि छैन। सो या सिम्पल मुभी, राम्ररी फ्लो भएको मुभी एउटा छ, चाहिने ठाउँमा हँसाइरहेको नै छ, चाहिने ठाउँमा सिटबाट उठेर सिटी बजाउनु मन लाग्ने पनि छ। So it's really nice. Movie राम्रो हुनको लागि सबैजनाले राम्रो गर्नुपर्छ जस्तो लाग्छ मलाई। सबैजनाले राम्रो गर्नु भएको कारणले गर्दाखेरि पनि यो मुभी राम्रो लागेको हो मलाई। सो मैले उसले राम्रो गर्यो, उसले अलिकति नराम्रो गर्यो म भन्न चाहिँ चाहदिनँ। सबैजनाले काम गरेको एउटै चिजको लागि नै हो। I mean हामीले डिसिजन बनाउने पनि होइन त्यसमा, तर सबैले राम्रो गर्नु पाओस् र सबैले राम्रो होस् भन्ने चाहिँ चाहना छ। त्यही नै छिटै आउँछ, मैले अहिले चाहिँ भन्न मिल्दैन, तर संलग्न चाहिँ भएको छु, एउटा दुइटा प्रोजेक्टमा छु। मलाई धेरै गर्नु मन छैन नि त, त्यही कारणले गर्दा हो, तर डेफिनेटली छ।
अब यस्तो छ, फेस्टिभल टार्गेट गरेर सबैलाई सिनेमा ल्याउन मन लाग्छ, किनकि एउटा लगानी गरेपछि चाहिँ उठोस् भन्ने चाहना नै होला। अनि त्यो हिसाबले धेरै सिनेमा आयो। अब दुईवटासम्म सिनेमाले थेक्छ होला एकचोटिको बजारलाई, अब तिनवटा हुँदा चाहिँ चारवटा हुँदा चाहिँ अलिक बढी कम होला, सोजहरू कम हुन सक्छ, त्यसले चाहिँ अप्ठ्यारो पार्ला प्रड्युसरको हिसाबमा। तर एक्टरको हिसाबमा त मलाई मेरो लागि त के फरक पर्दैन, जसले पनि सिनेमा हेर्ने नै हो। तर पनि धेरैजनाहरू एकैचोटि नआइदिएदेखि दुईवटासम्म सिनेमाहरू जोडिएर चल्दाखेरि चाहिँ समस्या छैन जस्तो लाग्छ हलको लागि पनि, हलको कुराहरूले। अब आफ्नो चरित्र त मलाई ठिकै लाग्छ, धेरै खतरा लाग्दैन। प्रयास चाहिँ मेरो के हुन्छ भने राम्रो गरौँ, फरक गरौँ, केही नयाँ होस्, अडियन्सले हेरिरहँदा मलाई हेर्दा इन्जोय गर्नुहोस् सिनेमाभित्रको पात्रलाई भन्ने लाग्छ। अब त्यो चाहिँ भोलिबाट थाहा होला, तर मेरो लागि चाहिँ ठिकै हो, किनभने एक्टरको हिसाबमा चाहिँ अझै गर्ने ठाउँ हुन्छ क्या। अब यस्तो छ, फेस्टिभल टार्गेट गरेर सबैलाई सिनेमा ल्याउन मन लाग्छ, किनकि एउटा लगानी गरेपछि चाहिँ उठोस् भन्ने चाहना नै होला। अनि त्यो हिसाबले धेरै सिनेमा आयो। अब दुईवटासम्म सिनेमाले थेक्छ होला एकचोटिको बजारलाई, अब तिनवटा हुँदा चाहिँ चारवटा हुँदा चाहिँ अलिक बढी कम होला, सोजहरू कम हुन सक्छ, त्यसले चाहिँ अप्ठ्यारो पार्ला प्रड्युसरको हिसाबमा। तर एक्टरको हिसाबमा त मलाई मेरो लागि त के फरक पर्दैन, जसले पनि सिनेमा हेर्ने नै हो। तर पनि धेरैजनाहरू एकैचोटि नआइदिएदेखि दुईवटासम्म सिनेमाहरू जोडिएर चल्दाखेरि चाहिँ समस्या छैन जस्तो लाग्छ हलको लागि पनि, हलको कुराहरूले। अरूको क्यारेक्टरहरू हेर्दा मलाई जस्तै दिदीबहिनीको जुन पार्टहरू उनीहरू रमाइलो गर्दै हिँडेको थियो नि, त्यो एक किसिमको दुःख छ, तर पनि एक किसिमको त्यो उनीहरू इरिटेसन गराउने दिदीबहिनीहरू जुन मिल्दै कुदिरहेको थियो नि, त्यो माहौल हेर्दा बडा रमाइलो लाग्यो। अनि सबैभन्दा मलाई दुःखी चाहिँ त्यो जब त्यो क्यारेक्टरले जुन केटालाई भने नि लास्टमा, त्यो कस्तो चित्तै दुखो, बडा चित्त दुखो, त्यतिखेर चाहिँ अलिकति भावुक जस्तो बनायो। यस्तो छ, यो महिला सेन्ट्रिक क्यारेक्टर भरै सिनेमा छ। अनि सिनेमामा सबैभन्दा राम्रो के उठान गरेको छ भने एउटा उमेर एउटा उसले बन्देज गर्नुभन्दा पनि एउटा समय आएपछि आफै हुन्छ। पुरुष महिला भन्ने अब जस्तो पुरुषलाई जति वर्ष पनि हुने, महिलाले चाहिँ यति वर्ष तोकिनुपर्ने भन्ने बन्देज छैन भन्ने सिनेमाले लास्टमा भनेको छ। त्यो एकदम मजा लाग्यो मलाई हेर्दै गर्दा पनि। म आफैले पनि त्यसरी सोध्थेँ होला, केटी मान्छेको यति भएपछि अप्ठ्यारो होला, तर त्यो होइन। एउटा टाइम, एउटा लिमिटेसन, एउटा प्रक्रिया पुगेपछि सबैको टाइमिङ हुन्छ। एउटा राम्रो म्यासेज बोकेर आएको छ सिनेमाले, प्याकेज हुँदा हुँदै पनि म्यासेज पनि बोकेको छ, त्यो चाहिँ राम्रो छ। यसो हुन्छ, दसैँमा मैले गर्ने पक्कु सक्कु बनाउने हो, मेरो मम्मीले बनाउने रेसिपी हो पक्कु। त्यो पक्कु चाहिँ मासुको आइटमहरू चाहिँ म आफै बनाउँछु। मलाई त्यो पकाउने कुराहरू इन्ट्रेस्टिङ लाग्छ, पकाउने त्यो म्यानेज गर्ने कुराहरू इन्ट्रेस्टिङ लाग्छ, कटिङहरू होइन। मैले बनाउने पक्कुहरू चाहिँ बनाउँछु म, रमाइलो लाग्छ, किन त्यो एउटा रिफ्रेसमेन्ट हो, कामको थकानमा छोडेर आनन्दले बस्ने टाइम हो फेस्टिभल भनेको। त्यही भएर त्यस्तो कहिलेकाहीँ मात्र हुन्छ, नभए पर्फेक्ट बनाउने मान्छे हो म। कुकिङ त राम्रो गर्ने मान्छे भएको हुनाले मलाई त्यस्तो कमेन्टै आउँदैन, म टाइमिङमा ठ्याक्कै मिलाएर भएर गर्छु, त्यही भएर चाहिँ मेरो त्यसमा राम्रै हुन्छ।
समग्रमा राम्रो फिल्म लाग्यो, हाम्रो फिल्म लाग्यो, नेपाली फिल्म लाग्यो। हामी धेरै बिचबिचमा भड्केका थियौँ नेपाली फिल्म होइन कि भनेर। मेरो घरको कथा लाग्यो, सायद तपाईँ घरमा नि यो घटना घट्या हुनसक्छ। हामी सबैको कथा लाग्यो मलाई बेहुली फ्रम मेघौली चाहिँ। परिवारमा बच्चाहरूलाई हेर्ने नजर अथवा बाबुआमालाई हेर्ने नजर हरेक पक्षबाट यो बेहुली फ्रम मेघौलीले चाहिँ फरक पार्छ जस्तो लाग्छ। दर्शकहरू आउनुभएपछि उहाँहरूले केही चिज चाहिँ पाउनुहुन्छ र त्योभन्दा बढी चिज हाम्रो घरभित्रको यो फिल्म हेरेको जस्तो लाग्दैन, मेरो घरको कथा चाहिँ पर्दामा आइरहेको जस्तो लाग्छ यो बेहुली फ्रम मेघौली। अझ विशेष गरी हाम्रो स्वस्तिमाजीले त यति राम्रो काम गर्नुभएको छ, कुरै नगर्नुहोस्। विषयवस्तु पुरानै यो गजब छ र त्यसलाई स्वस्तिमाजीले भयङ्कर न्याय पनि दिनुभएको छ र निश्चलजीहरू सबै उहाँहरूको टिम भएपछि गजब त हुन्छ नै होइन। एउटा मैले भने नि हरेकजनाले मान्छेले एकचोटि यो फिल्म हेर्नुहोस्, हाम्रो कथा लाग्छ र ए नेपाली फिल्म है, हलभित्र बस्दा नि म नेपाली फिल्म हेरिरहेको छु भनेर चाहिँ बेला बेलामा झकझकाइरहेको छ। हामीले त कति फिल्म हेर्दा कस्तो भएको हुन्छ नि, फिल्म हेरेर निक्ल्यो यस कन्फ्युज हुन्छ, हामी नेपाली हेरेका छौँ कि विदेशी फिल्म हेरेका छौँ। नेपाली हेर्दाखेरि पनि यो बेहुली फ्रम मेघौली चाहिँ मिनेट मिनेटमा झस्काउँछ, ए मेरो कथा है, मेरो घरको कथा यहाँ चल्दैछ है भन्ने चाहिँ झस्काउँछ। म यही भन्न चाहन्छु, यो चिजहरू अब कुरा नगरौँ, डिस्कस नगरौँ, किनभने त्यसको मेन चिजै आउँछ होइन। म यही भन्न चाहन्छु कि हाम्रो परिवारहरूमा घटेको सारा नेपालीको एकपछि अर्को सेकेन्ड घरमा यो कथा घटेको छ। बेहुली फ्रम मेघौलीले जुन कथा उठाएको छ यसमा हेर्दा मजा आउँछ कि ए मेरो घरमा घटेन, पल्लो घरमा त घटेको थियो नि, अथवा अर्को यो चिज चाहिँ आउँछ। यसले गर्दा म तपाईँहरूको मार्फत के भन्न चाहन्छु, एकचोटि यो फिल्म हेर्नुहोस्, मजा आउँछ भन्न चाहन्छु म।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।